भयो।
यो चाहिँ हामी आएको कारण चाहिँ आज के हो भने, जुन प्रकारले आज हामी परे पानीघट्टाबाट आएको, जुन प्रकारले अहिले हाम्रो आमा बाउहरूले हामी जस्तै छोराछोरीहरूले दुःख पाइरहेको छ पानीघट्टाबाट, कुन किसिमले दुःख पाइरहेको छ भने आज नेता भयो, ट्रेड युनियन भयो, यिनीहरूले पब्लिकको लागि सोच्ने बेलामा यिनीहरूले आफ्नो गोजीको लागि सोचिरहेको छ। आज पानीघट्टा बगान 6-7 साल बगान भइरहेको छ, त्यो 6-7 साल बगान बन्द भइरहेको छ। यिनीहरूले कम्पनीलाई खोजेर म्याडमहरू जस्तै मान्छेहरूसँग कन्सल्ट गरेर बगान कसरी खोल्नुपर्ने, पब्लिकलाई कसरी चाहिँ फाइदामा ल्याउनु पर्ने त्यो नसोचेर आज यिनीहरूले आफ्नै मर्जीले बगान चलाइरहेको छ, एकदम फ्रिडमली चलाइरहेको छ। चलाओस्, हामीलाई भन्नु केही छैन, बगान चलाउँछ भने चलाऊ, तर पब्लिकले पर्मानेन्ट जब, पर्मानेन्ट वर्कर म्याक्सिमम् पानीघट्टामा 876 जना छ भनेको सुनेको थियौँ। 876 जनामा यिनीहरूले 600 जनालाई पनि काम दिनु सकेको छैन, 50%लाई पनि काम दिनु सकेको छैन। तर हामी चाहिँ भन्छौँ जतिजना काम गर्न आउँछ 500, 600, 700, तिनीहरूलाई पर्मानेन्ट वर्करलाई तिमीहरू बगान चलाउँछौ भने 6 दिनमा 6 दिनै काम दिएको हुनु पर्यो र सालभरि काम दिएको हुनु पर्यो। त्यहाँ चोटपटकहरू लाग्छ, उनीहरूको इलाज हुनु पर्यो। आज उनीहरूले इलिगल टाइपले चलाइरहेको छ। यदि 6 दिनमा 6 दिनै काम दिनु सक्दैनौ भने बगान छोडिदेऊ, हामी हाम्रो आमा बाउहरूलाई चाहिँ काम दिलाएर झार्छु, होइन भने बगान प्लिज फाँड्नु छोडिदिनुहोस्। तर अहिले पनि यिनीहरूले इलिगल टाइपले बगान फाँडिरहेको छ। प्लिज तपाईँहरूले, हामीले पहिला पनि भनेको
अब कोर्टले गर्छ, सुप्रिम कोर्टबाट हुन्छ सबै।
म्याडमहरूले कामहरू गर्नुहुँदैछ, उहाँहरूसँग तपाईँहरू पनि कन्सल्ट भएर म्याडमहरूसँग मिलेर काम गर्नुहोस्। तपाईँहरूले आफ्नो लागि नसोच्नुहोस्, त्यो घरमा के परिरहेको छ। अहिले पब्लिक पानीघट्टा पब्लिक कस्तो स्थितिमा छ, अहिले कुन कन्डिसनमा छ, त्यो सबैलाई थाहा भएकै कुरो। खोला काम गर्नु जान्छ, सालमा 5 जना 6 जना त खोलामा बगेर मरिरहेको छ। एउटा गाडीको क्यापेसिटी हो 20 जना 25 जना, तर हाम्रो मान्छेहरू आज काम नपाएर अरूको कमानमा काम गर्नु जाँदाखेरि एउटा गाडीले 40 जना 50 जना हालिरहेको। अस्तिको साल पनि हामीले भन्दै भन्दा पनि कमिटीहरूलाई एक्सिडेन्ट भएर 2-3 जना, एकजना त दुईजना त मरे पनि, 4-5 जना घाइते भएर उनीहरू अहिले पनि बेडमै छ। उनीहरूलाई अहिले कसले पाल्ने हो कि होइन भन्ने पानीघट्टामा यस्तो कन्डिसन छ। म्याडमहरूले पनि बुझिदिनुहोस् र तपाईँहरू पनि आएर एकपल्ट सर्वे गरिदिनुहोस्। पानीघट्टामा एकदमै इलिगल टाइपले बगान चलाइरहेको छ। यही किसिमले तिमीहरू जबसम्म कम्पनी आएर मात्रै, यदि कम्पनी आएर मात्रै हामी छोड्छु भन्छौँ भने कम्पनी नआइन्जेलसम्म चलाउँछौँ नै भने पर्मानेन्ट वर्करलाई 6 दिनमा 6 दिनै काम देऊ, 12 महिनामा 12 महिना।
कम्पनी चाहिँ कहाँ गएको छ कम्पनी? हँ?
कम्पनीले चाहिँ के गरेको भने म्याडम, अब हुनु हेर्नुहोस् है के भन्छु भने कम्पनीले 1 सालको बोनस पैसा, 2 सालको 2 हप्ताको हाजिरा सबै हडपेर चाहिँ यो कम्पनी भागेको।
कुन कम्पनी हो? कुन कम्पनीको नाम के हो?
त्यो कुन कम्पनी हामीलाई त्यो चाहिँ याद भएन हो, मालिकको केही थाहा छैन।
मालिकको नाम के हो? होइन, यो नोटिसमा छ नि, हाम्रो पानीघट्टा छ, आउँछ, क्लेम्स फाइल गर्नु।
14 देखि 15 वर्षको पिएफ हालेको छैन अरे मालिकहरूले। अब यो किसिमकोहरूतिर अब हाम्रो लिडरसिपहरूले त यो चिजतिर ध्यान दिनुपर्ने हो नि त। तर अहिले आफ्नो पुँजीको लागि फाँड्यो कमायो, त्यस्तो राम्रो होइन। मेरोबाट चाहिँ त्यति नै हो र के भन्नु सक्।
कोपी कुमाई बगानमा चाहिँ हाम्रो यस्तो भएको छ। पहिला चाहिँ के अरे कुलदीप सिंह साहब हुँदाखेरि हामीहरूको कटौती पैसा गर्यो र 2006देखि 7 अप्रेल मेसम्म काट्यो हाम्रो त्यो पैसा हाम्रो पाउनु सकेको छैन। अब 2 सालको दाउराको पैसा, चप्पलको पैसा, ब्ल्याङ्केटको पैसा यो हामीलाई मालिकलाई सघाउनुमा मात्रै गयो। र अर्को कुरो हामीहरूको के अरे पिएफहरू असल साथले पाउनु सकेको छैन। अब 48 वर्ष काम गरेको मान्छेले के अरे 3,64,000 मात्रै पाउँदैछ, पायौँ। पिएफ पैसा कति चाहिँ लस छ, लस पाएको छ, त्यो तपाईँहरूले बुझेर काम गरिदिनुहोस्। अन्त अर्को कुरो हाम्रो चिया बगानमा 160 दिन काम पुगेन भने हाम्रो दिने कुरो एफएलएल दिने कुरोहरू केही पनि दिँदैन, यो काटिरहेको छ। र यति नै हुन्छ।
अन्त हाम्रो चाहिँ तपाईँको के भन्नुहुन्छ भनेदेखिलाई कति कुरो पाउने कुरो चाहिँ हाम्रो सबै खान्छ होइन। बोनसदेखिको लिएर अहिलेसम्म 125 रुपियाँ चप्पलको पैसा दिएको छैन। मेन हाम्रो तपाईँले हामीलाई 350 400 रुपियाँ एक जोडी गमबुट किनेर लाउनुपर्छ, त्यस्तो कम्पनीले बुझ्दैन। अर्ग्यानिक बगान भन्छ, हामीलाई झोडीमै मात्र पेल्नुपर्छ, पत्ती कति कति टिपेर दिन्छौँ, उनीहरूको कहिले पुरा हुँदैन। दिने कुरो चाहिँ कहिले तिमीहरूलाई हामीले दिनुपर्छ भनेर उसले कहिले कम्पनीले मालिकले कहिले पनि हामीलाई लस खालि लस भयो भन्छ, फाइदा केही छैन हामीलाई भन्छ, दिने कुरो दिँदैन हामीलाई। अहिलेसम्म 125 रुपियाँ दिन्छ चप्पल, हामीले 450 रुपियाँ हालेर गमबुट लाउनुपर्छ बगानमा। अर्ग्यानिक बगान भन्छ, कति कति केजीको हाम्रो चाहिँ पत्ती जान्छ, तर हामीलाई त्यसको अहिलेसम्म उयो छैन, केही दिनु सक्दैन। एउटा वर्षदी दिन्छ भन्दा भन्दा त्यहाँदेखि कराइरहनुपर्छ। हामीले एउटा छाता दियो भने एकखेप हावा आउँदाखेरि हाम्रो चाहिँ तपाईँको केही उयो हुँदैन, हावा एकखेप आएपछि त्यो छाता जाने खालको दिन्छ। हामीले यो खालको दिनुहोस् भनेर देखाउँछौँ स्याम्पल, तर हामीलाई कहिले त्यस्तो दिँदैन। कलम काट्छौँ, छुरी आफूले 300 350 हालेर किन्नुपर्छ। हाजिरा छ 202 रुपियाँ हाम्रो, हामीले त्यो 202 रुपियाँले कसरी खान्छौँ होला, नानीहरूलाई कसरी पढाउँछौँ हामीले? छिलमा लाउँछ, छिल किन्नुपर्छ। हरेक कुरोमा हामीले एउटा झोली दिन्छ, त्यहाँदेखि कराउँदा कराउँदा झोली पनि एउटा दिन्छ, हामीले भारी बिचरा प्लास्टिकतिर टिपेर हामीले पत्ती हाल्नुपर्छ। हरेक कुरोमा मालिकलाई चाहिँ कति फाइदा छ। हामीले बोनस 18देखिको 2 किस्ती दिन्छ, त्यही पनि एक हप्ता दियो भन्छ, हाम्रो तलबमा काटेर के गरेर 6000 पैसा नि काटेर काटेर हामीले त्यो पनि खाइदियो आदि सर हो। तर हामीले कति कुरो चाहिँ हाम्रो नेताहरू, मेन चाहिँ नेता जब यो विनय यो के भन्छ अनिल थापा निस्केकोदेखिको जब खायो नि हाम्रो त्यो विनय तामाङ जब हाम्रो निस्क्यो, हाम्रो बोनस यति खाइदियो कि अब हामी के भन्नु र। कति खेप त हामीले साहेबहरूलाई नि भन्यौँ त हामी काम गर्ने मालिक हो दिने, किन दिनु सक्नुहुँदैन? मेरो मान्छेले यति काम गरेर यति फाइदा हुन्छ, त्योहरूलाई म दिनु सक्छु भन्नुहोस् न, पार्टी पोलिटिक्स कुरा नल्याउनुहोस् भनेर पनि भन्यौँ हामीले, तर हाम्रो कुरा यहाँ सुनिदिने कोही छैन। त्यो 26 रुपियाँ नि हिजो अस्ति बढायो बल्ल बल्ल होइन, कति कराउनु 202 रुपियाँले चाहिँ हामी कसरी खाएर हिँड्छौँ? मान्छेले कति 202 रुपियाँले चाहिँ मान्छेले थुकेर पान खान्छ। त्यो नि रासिन 9 रुपियाँ दिनको रासिनको हामीलाई पहिला रासिन दिन्थ्यो, त्यो 9 रुपियाँ चाहिँ 2017देखिको चाहिँ त्यो रासिनको चाहिँ 9 रुपियाँ गरेर दिन्छ दिनको हामीलाई। हेर्नुहोस् है, नभए हामीले रासिनमा फाइदा थियो। अब त्यो कमसेकम चामल त आदि सर हामीले उयो हुन्थ्यो। बिमारी हुनु पर्यो भने एम्बुलेन्स कहाँ गएको चाहिँ एउटा हुन्छ, त्यो नि हामीलाई एपोलोबाट दिएको, हामीलाई कम्पनीबाट दिएको चाहिँ होइन। एपोलोबाट दिएको पनि हाम्रो घरि कहाँ हुन्छ, उयो ट्र्याक्टरको टाउको पठाइदिन्छ हामीलाई। हेर्नुहोस् है, बिमारी मान्छे टाउकोमा हिँड्नुपर्छ, ट्र्याक्टरको टाउकोमा। एम्बुलेन्स छ तर त्यो कहाँ छ, एउटा छ, घरि कहाँ घरि कहाँ स्टाफहरू हुन्छ। हेर्नुहोस् है, हाम्रो लागि छैन। त्यो पर्खिँदा तर हाम्रो प्राण गइसकेको हुन्छ। हाम्रो चाहिँ त्यसको लागि चाहिँ कति कुरोमा अफिस उयो छ होइन, हाम्रो दुःख छ, तपाईँहरूले चाहिँ गरिदिनुहुन्छ भनेर अब हामी यसकै लागि आएको। ब्ल्याङ्केट पाउने कुरो चाहिँ अब हामीलाई कम्पनीले केही दिएको छैन, खालि तलब दिन्छ, हिँड्यौँ भने तलब पायौँ, खास त्यति नै हो, अरू केही छैन हामीलाई।
कुन चाहिँ टी स्टेट तपाईँ?
हजुर, हामी।
कुन चाहिँ चिया?
कुन चाहिँ एनजिओ अरे?
कुनै पार्टीबाट चाहिँ आएको होइन, म चाहिँ न्याय एनजिओबाट आएको हो। हाम्रो चाहिँ यो चाहिँ टोली छ, दिल्लीमा पनि जानुहोस्, दिल्लीमा पनि हाम्रो न्याय एनजिओको टोली छ। जति पनि हामी यहाँनिर के अरे अब दुःख परेको रेस्क्यु गर्ने कामहरू हामी न्याय एनजिओले चाहिँ पाखाबाट चाहिँ हामी दिल्ली बम्बईतिर हामीले गरेका छौँ। यहाँनिर यो सोध्यो भने तपाईँहरूले पाउनुहुन्छ न्याय एनजिओलाई हो। हामी चाहिँ न्याय एनजिओबाट आएको हो।
तपाईँ के हुनुहुन्छ नयाँ एनजिओको?
न्याय एनजिओको म एउटा मेम्बर हो, म केही होइन। म त होइन, यो होइन, यो कमानको चाहिँ पिटिसनर भएर चाहिँ कमानमा चाहिँ उयो हालेको, तर मेरो एनजिओमा चाहिँ मेरो चाहिँ यो नमाजी सोताङ हो। म चाहिँ तकदाह क्यान्टोनमेन्टको हो। अनि यो चाहिँ हामीले 24 तारिक 7 महिना के अरे 2020मा चाहिँ हामीले यो चाहिँ दर्ता गरेको हो सुप्रिम कोर्टमा। कारण किन भन्दाखेरि चाहिँ अब यो पेन्डेमिकको समयमा चाहिँ अब धेरै नै देख्नुभयो होला कति महामारी फैलिएको थियो। त्यति बेलाको समयमा यो श्रमिकहरूलाई कमानहरूको लागि काम लगायो, लगाउँदाखेरिको हाम्रो मन पनि रुयो नि त। कोही चाहिँ घरमा बस्ने, कोही चाहिँ सेनिटाइजर दलेर मास्कमा घरमै मास्क लगाएर बस्ने, कोही चाहिँ कमानमा काम गर्ने हो कि होइन भन्नुहोस् त। त्यस्तो हुँदाखेरि हामीलाई मन दुख्यो, हामीले सल्लाह गऱ्यौँ यो चाहिँ कसरी चाहिँ हाम्रो सल्भ हुन्छ हाम्रो, किनभने पहाडको हाम्रो दिदी बहिनी आमा बाउहरू आज खटी खाँदैछ बिचराहरू, यस्तो पेन्डेमिकको समयमा पनि उहाँहरू कमान जानु पर्दैछ भन्दाखेरिको हामीले एउटा सल्लाह गरेर चाहिँ हामीले चाहिँ 24 तारिक 7 महिना 2020मा चाहिँ हामीले चाहिँ एउटा दर्ता गरे। हामीले सुप्रिम कोर्टमा चाहिँ हामीले यो दर्ता गरेर चाहिँ आज चाहिँ हाम्रो केस चाहिँ यहाँसम्म चाहिँ हामीले पुगेको हो। हामीले खास चाहिँ के कारणले गर्दाखेरि पुगेको भन्दाखेरि चाहिँ अब खटी खाने त देखिहाल्नु भएको छ हाम्रो पहाड एरियामा कसरी नै दलित भइसकेको छ होइन मजदुरहरू। त्यही कारणले गर्दाखेरिको उनीहरूको के अरे डेली वेजेसको अब पनि कम्ती छ, उनीहरूको मिनिमम वेजेस अब 202 रुपियाँ त पाइन्छ, पहिला त 176 रुपियाँ थियो, अहिले 9 रुपियाँ चामलको जोडेर चाहिँ अब रासिनको जोडेर चाहिँ 202 रुपियाँ पाउँदैछ उहाँहरूले होइन। अनि उनीहरूको पिएफ पनि काटेको छ, उनीहरूलाई 200 रुपियाँ काट्यो भने 200 रुपियाँ मालिकले दिनु पर्दाखेरिको त्यो पनि नदिएको, पाउनै पर्ने अधिकारहरूमा पनि उनीहरू वञ्चित रहेको छ।
त्यही कारणले गर्दा चाहिँ उनीहरूको दुःख पीर कष्ट देखेर चाहिँ आज हामी चाहिँ उहाँहरूको अधिकारको निम्ति चाहिँ हामी अघि आउँदैछ, अघि बढेर चाहिँ आज हामी यहाँसम्म पुगिसकेको छौँ। अनि पहाडमा पनि आज जज साहेब आइदिनु भयो, 8 र 10 तारिक हाम्रो हेरिङ यहाँ भयो होइन, 8 तारिक भयो, अब 10 तारिक दार्जिलिङमा छ हाम्रो। अब जज साहेबले जे जे भन्नुभयो बहिनीहरूले तपाईँहरूलाई सबैलाई भनिहाल्यो, सबैले कसरी भयो के गर्यो कसो गर्यो भनेर वृत्तान्त यहाँनिर प्रताप खाती सरले बुझाइदिइहाल्नु भएको छ। त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ अब दुःख कष्ट पिर सहनु नसकेको हाम्रो को पहाडको क्या दिदी बहिनी भाइ हाम्रो आफ्नो सन्तान हो नि त, उहाँको दुःख कष्ट नदेख्दा के देख्नु नसक्दा चाहिँ हामी चाहिँ आज चाहिँ उहाँहरूको अधिकारको निम्ति चाहिँ हामी यहाँ अघि आइदिएको। तर म यति भन्नु चाहन्छु, हेर्नुहोस् आज हामी सुप्रिम कोर्टमा बढेर आज जज साहेब हाम्रो यहाँ अगाडि आयो। अहिलेसम्म कोही पनि ट्रेड युनियनको मालिकहरू, ट्रेड युनियनहरू होइन, के अरे नेताहरूको कुनै पनि पक्षको मान्छेहरू उहाँको लागि अघि आइदिएको थिएन हो। तर आज जबसम्म अब हामी यहाँ अगाडि आए, दर्ता गरे, तब उहाँहरू एक एकजना गर्दै अगाडि आउँदैछ। के कारणले आउँदैछ? योभन्दा अगाडि चाहिँ उहाँहरूले किन चाहिँ नगरिदिएको भन्छन्। 18 जना ट्रेड युनियनहरू हामीले बनाइसकेको थिए होइन, कति कामहरू हामीले पठाइसकेको थिए, गरिसकेको थिए, चिठीहरू गरेर हामी एक गरिसकेको थिए। अब यो दिन्छु त्यो दिन्छु, हगिसक्यो दैलो देखेर कहाँ भयो त भन्नुहोस् त? हामीले गरिसकेर उनीहरू आएर हामीले गर्छु भनेर भए त गर्ने मान्छेले अगाडि गरेर देखाउनु पर्ने थियो नि त। आज किन चाहिँ उहाँहरू यस्तो आउँदैछ? तपाईँहरूले सबैको इन्टरभ्यू लिइहाल्नु भयो होला, कमानकोहरूको आएको थियो, हालत बुझ्नुभयो होला, कति दुःख कष्ट पीडाहरू उहाँहरूले तपाईँहरूलाई पोखाउनु भयो। किन चाहिँ उहाँहरूले गरिदिनु सक्नु भएन यत्रो वर्षसम्म? अनि यो पनि सुन्दैछु 105 वर्ष स्ट्राइक जुन आन्दोलन भयो त्यसको पनि अहिले त पैसा पो दिन्छ अरे, निकाल्छ अरे, बनाउँछ अरे भन्छ। अब 117 सालमा यो आन्दोलन भएको आज 21 साल भयो होइन, अझसम्म यो 4-5 वर्षमा उहाँहरू कहाँ चाहिँ गएको थियो? के कारण चाहिँ दिनु सकेन उहाँहरूले? आफैहरू नै विचार गर्नुहोस्, उहाँको हालत हेर्नुहोस्। दसैँ तिहार आउँछ, हाम्रो फेस्टिभल हो, हाम्रो दसैँ तिहारमा त सबैजना पाहुनापात आउँछ, आएर मात्रै मासु भात दिएर मात्रै पनि भएन, उहाँलाई टिका लगाएर हाम्रो त दस्तुर छ एउटा पैसा रुपियाँ दिए।
नमस्कार, म थर्बु टी गार्डनबाट आएको हो। आज म भित्र जज साहबको सामुन्ने पनि मैले आफ्नो विचारहरू राखिदिएको छु, किनकि आज हामीलाई धेरै नै प्रब्लम भएको छ बगानमा काम गर्नुको लागि। हामीले 202 रुपियाँको हाजिराले हामीले 6 जनाको परिवार पाल्नु धेरै समस्या भएको छ। हामीले झट्टैभन्दा झट्टै न्याय चाहिन्छ, हामीलाई यो मिनिमम वेजेस चाहिन्छ। हाम्रो अधिकारको लागि हामी लड्दैछौँ, हामी आफ्नो अधिकार हामी आफै लड्दैछौँ र त्यो न्याय चाहिँ हामी जति सक्दो हामीलाई जतिभन्दा जति छिटो न्याय चाहिन्छ भन्ने एउटा आशा लिएर आज हामी ठुलो आशा लिएर यहाँ आएको छौँ।
तपाईँहरूले ट्रेड युनियनमाथि धेरै अलिक गुनासो जस्तो लागिरहेको थियो, के हो त?
हजुर, हामी ट्रेड युनियनलाई पहिला पहिला हामी धेरै भरोसा गरेका थियौँ, तर आज हामी ट्रेड युनियनप्रति निराश भएको छौँ, किनकि हामीले ट्रेड युनियनले केही गर्नु सकेको छैन। जब त बोनस आउँछ, बोनसको लागि मात्रै ट्रेड युनियन अगाडि आउनुहुन्छ, अरू बेला कुनै काममा हाम्रो लागि सहायक छैन ट्रेड युनियनले गर्दाखेरि। त्यस कारणले अब हामी ट्रेड युनियनलाई होइन, हामी जनता नै एक भएर हाम्रो अधिकार हामी आफै खोज्ने गरेका छौँ।
आजको हामीलाई अब यो मिटिङहरू उयो सक्सेस हुँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ है।
अलिक जोडले बोल्नुहोस्।
हाम्रो कति कुरोहरू इच्छाहरू हाम्रो यो मिनिमम वेजेसहरू होइन हाम्रो लागु होस् भनेर हामी यहाँनिर धरचरण गरेर आइरहेको छौँ। र अब हामीलाई यति यो कुराहरू सुन्दाखेरि अब हामीलाई अलिकति हुन्छ भन्ने एउटा हामीलाई आशै छ होइन। र यो अब सरहरूले हाम्रो गरिदिनुहुन्छ होला भन्ने हामीलाई यहाँनिर अब अलिकति ढुक्कै लागिरहेको छ। हामी यसरी नै अब मिटिङतिर बोलाउँदाखेरि हामी सबैजना आउनेछौँ भन्दै अब हामी यो अब त्यति बोल्नु पनि हामीलाई धेरै खुसी लागिरहेको छ यो हजुर, यो चाहिँ सक्सेस भएरै छ होला भन्ने चाहिँ हामीलाई चाहिँ ढुक्क लागिरहेको छ।
कतिको खुसी लाग्यो त तपाईँहरूलाई? मतलब या अब इन्साफ पाउला जस्तो लाग्यो तपाईँहरूलाई?
नमस्कार। आज जुन हेरिङ भएको थियो त्यसमा मैले पनि प्रतिनिधि गरेको थिएँ। मेरो नाम सन्तोष थापा, म पुटुक टी स्टेटबाट आएको थिएँ। र भित्र जुन आज हेरिङ भयो, जति हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू जति दमन र शोषणमा परेको कुराहरू हामीले प्रस्तुत गऱ्यौँ र त्यसको सबैले त्यहाँ आज आउनुभएका जज साहबहरूले उहाँहरूले एउटा चिन्तन मनन गरेर हामीलाई न्याय दिलाउने वचन दिनुभएको छ। र हामीलाई सबभन्दा आज खुसीको कुरा के छ भने वन्दना दिदी अनि प्रताप सरको प्रतिनिधित्वमा आज हामीलाई काम लाउने, हामीलाई कानुन लाउने म्यानेजरदेखि लिएर मालिकसम्मलाई यहाँ ल्याएर हाम्रो अगाडि उभ्याइदिनु भएको उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी एकदम सन्तुष्ट छौँ र हामीले पाउनुपर्ने हक र अधिकार अब हामी छिट्टै पाउनेछौँ भन्ने हामीलाई विश्वास छ। त्यसैले दार्जिलिङ, तराई डुवर्स, कालिम्पोङ, खरसाङ सबैको 84वटा टी गार्डनकै श्रमिक सदस्यहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने म सबैलाई अपिल पनि गर्दछु।
हजुर दिदी, हजुरको भनाइ के छ त आजको विषयमा?
विशेष चाहिँ म ट्रेड युनियनलाई भन्न चाहन्छु है।
के भने उहाँहरूले चाहिँ 16 पल्ट 17 पल्ट के अरे मिटिङ गरे भनेर भन्नुहुन्छ र श्रमिकको हितमा भनेर भन्नुहुन्छ। अनि म त अचम्म लाग्छ क्या यिनीहरूसँग चाहिँ, किन भन्दा अब मिटिङ भन्ने कुरो चाहिँ 16 17 उहाँहरूको जीवनभरि नै मिटिङ गर्दै श्रमिकहरूलाई ढाँटिबस्ने त कहिलेसम्म ढाँट्ने? अब दिन प्रतिदिन उदाङ्गो हुँदैछ र श्रमिक यहाँनिर सुप्रिम कोर्टसम्म आइपुगेपछि त अब उनीहरूले ढाँट्ने त कुरै आएन। र हिजो अस्ति मात्रै भन्दै थियो एकजना नेता अरे ऊ के ट्रेड युनियनको, तर उहाँले भन्नुहुँदै थियो कि के भन्नुहुँदै थियो भने हामीले 16 पल्ट मिटिङ, अरे प्रतिफल देखाउ न, यसको मिटिङको प्रतिफल देखाऊ। अन्त यहाँ त कतिजना चुन्यो, अब 18जना चुनियोस् कि 19जना चुनियोस् हामीसँग सरोकार नराख्नु, किनभने हामी श्रमिक हौँ, स्वयं हामी गार्डनमा काम गर्छौँ। यसर्थ गार्डनमा काम गर्नेले तपाईँहरूलाई चाहिँदैन भनेपछि तपाईँहरू चाहिँ कसको ट्रेड युनियन गर्नुहुन्छ त? हामीलाई चाहिँ हुँदैन, अब हामीलाई हुँदैन र हाम्रो अघि नआउनुहोस् भनेर भन्दा भन्दै पनि तपाईँहरू आउनुहुन्छ भने बिना श्रमिकको ट्रेड युनियन चाहिँ कस्तो हुन्छ अब हामी पनि जाँच्छौँ। र हामी चाहिँ कुन बाटो आएको छौँ भने सत्यको बाटोमा आएको छौँ। हामी गरिब छौँ तर सत्यको बाटोमा आएको छौँ र सत्यको बाटोमा यहाँनिर हामी तेस्रोचोटि भइसक्यो आइपुगेको। र यसो गर्दाखेरि दिन प्रतिदिन हामीलाई प्रतिउत्तर पाइरहेका छौँ। हामी जस्टिस साब्रेकोबाट प्रतिउत्तर पाइरहेका छौँ। वन्दना म्याम र प्रताप खाती सर र स्वयं यहाँ म्यामले दिइरहनु नै भएको छ हामीलाई, यो हुँदैछ, तिमीहरूको कुरा यो हुँदैछ, यहाँ पुग्यो, यसो भयो उसो भयो भन्छ। 16 पल्ट मिटिङ गरेको छैन कागजपत्र। हामीलाई त कागजपत्र देखाउँछ, सुप्रिम कोर्टको कागजपत्र हाम्रो हातमा छ। यदि यो कागजपत्रले काम गर्दैन भने लैजाऊ तिमीहरूले थाना भनेर भनिरहनु भएको छ म्याम र सरले। तर उहाँहरूको 16 पल्टको कागज त होइन, मुख मात्रै। कहिलेसम्म हामी मुख मात्रै? अब 21औं शताब्दीको लेबरहरू चाहिँ जागेको छ। हामी त्यसै बस्दैनौँ र हामी तपाईँहरूलाई हाम्रो ट्रेड युनियन होइन आजसम्म विश्वास गरेको, हामीले एकदमै तपाईँहरूलाई भाताभुङ्ग बनाइसकेको छौँ र हाम्रो दिलबाट पनि निकालिदिइसकेको छौँ। अब तपाईँहरूले इच्छा, उमङ्ग, आशा, भरोसा नराख्दा हुन्छ। जसरी हामीलाई निराशा बनाउनु भएको थियो त्यसरी नै हामी पनि तपाईँहरूलाई आजदेखिको होइन अस्तिदेखिकै जबसम्म यो कुराहरू हामी सुप्रिम कोर्टमा आइपुग्यौँ त्यहाँदेखिको यसो नै हामी तपाईँहरूलाई ट्रेड युनियन र अर्को के भन्छ, ट्रेड युनियन र अर्को के भन्छ, जोइन्ट फ्रन्ट, यहाँ नआउनु, हाम्रो निम्ति नआउनु, तपाईँहरू नआउनु, जोसुकैसँग जेसुकै गर्नुहोस्, तर हाम्रो लेबरहरूको निम्ति चाहिँ नआउनु। यो चाहिँ हाम्रो वार्निङ हो। हुन्छ, धन्यवाद।
अब केस कोही नबोल्दा।
टी गार्डनबाट आएको हो। जुन चाहिँ कुरा 2017मा आन्दोलन भएको थियो, 2017मा आन्दोलन हुँदाखेरि चाहिँ श्रमिकले दुःख पाउनुसम्म पायो। पाउनुसम्म कस्तो प्रकारको पायो भन्दाखेरि चाहिँ अरू कर्मचारीहरूको पैसा पायो, तर फेरि दोबारा जिटिए चलाएर आएर चाहिँ श्रमिकहरूको एक पैसा पनि पाएन। हेर्नुहोस् है, 2017मा 17 रुपियाँले बढायो यिनीहरूले, पार्टीहरूले बढायो, तर अहिले 2021मा पनि बैठक बसेन त। जब वन्दना हाम्रो जुन चाहिँ म्याडमले सुप्रिम कोर्टमा लाँदाखेरि चाहिँ अहिले ट्रेड युनियनले चाहिँ जनवरी दिन लाबु घरि कहाँको मन्त्री लिएर घुमाउने, अस्ति यहाँनिर मुख्यमन्त्री आउनु भएको थियो, त्यति बेला श्रमिकको कुरो चाहिँ पर्जापट्टा हुनुपर्छ भन्ने एउटा नेताले कुरा राख्दाखेरि पर्जापट्टा दिएका त कैसा हाम्रो राजनीति गरेका, ए मतलब पर्जापट्टा दिएका त कैसे वहाँ पर बिजनेस गरेका, के बिजनेस गर्ने जग्गा हो त्यो? हाम्रो पिता पुर्खाले रोपेको त्यो अहिले गाछहरू उखालेर यिनीहरूले टुरिस्ट लजहरू बनाउने एउटा कोसिसहरू गरिरहेको छ। हामी टुरिस्ट लजहरू बनाउनु दिँदैनौँ, किनभनेदेखिको हेर्नुहोस् श्रमिक छ भने सबै कुरो छ। आजसम्म श्रमिकलाई लट्टाएर चाहिँ यिनीहरूले हाम्रो श्रमिकहरूलाई चाहिँ लट्टाएर चाहिँ यिनीहरूले राज गरिरहेको छ। यो चाहिँ भोट लाउने चाहिँ भेडा बाख्रा जस्तो गाडी भाडा पनि दिन्छु खानु पनि दिन्छु भनेर चाहिँ भरचोर मान्छेहरू लिएर गरेको थियो होइन। यो त आज सत्यको लडाइँ हो। यसै कारणले गर्दा चाहिँ मैले आज सबै पार्टीहरू त्यागेर चाहिँ मैले यहाँ वन्दना राई म्याडमको हात मजबुत गराउनु, यो श्रमिकको विषयमा मजबुत गराउनु छ। र पहाडको नेताहरूले जति पनि यहाँ प्लेन भइरहेको छ मजदुरहरू, आज यसको जिम्मेवार चाहिँ पोलिटिकल नेताहरू हो। किनभनेदेखि चाहिँ तिमीहरूले गर्दा भने हाजिरी नबढाएर चाहिँ यो प्लेन हुनुपर्दैछ। 100 202 रुपियाँको कुरा गर्छौ भने आज 176 पाउँछ, त्यो पनि 8 घन्टा काट्दाखेरि तेरो ठिका पुगेन भने हाजिरा काट्छ, बोल्दैन, घर बनिँदैन, दबाई पानीको पैसा छैन, त्यहाँनिर नाना प्रकारको अत्याचार भइरहेको छ। म्यानेजमेन्टलाई भन्छ 45 दिनभित्र, पार्टीले भनेको थियो हिजो अस्ति 45 दिनभित्र ग्याजेटी पाउनुपर्छ, फेरि त्यसलाई रिकमेन्ड बन्द गरेर 30 दिनमा ग्याजेटी पाउँछ। 4 वर्ष भएछ, यसको जवाब त पार्टीहरूले दिनु सकेको छैन त। कुनै ट्रेड युनियनले म्यानेजमेन्ट उसलाई मालिक पक्षमा जान सकेको छैन। हेर्नुहोस्, र यो भन्छु किनभने पहाडको जनताहरू अहिले पनि जागृत हुनुपर्छ, प्रत्येक कमानको जागो हुनुपर्छ। पार्टीको पुच्छारे भएर नहिँड तिमीहरू, एक प्लेट भातमा नहिँड, किनभने आज भेडा बाख्रासम्म हिँड्छौ, त्यो नेताहरूले चाहिँ घर बनाउनु किसिम किसिम ब्याङ्क ब्यालेन्स गरेर चाहिँ आज मजदुरको हालत देखेको छ तिनीहरूले, बुढेस लेभलमा।
आज मजदुरको लागि कुनै अस्ति यहाँ ममता ब्यानर्जी आउँदाखेरि मजदुरको हाजिरी यति छ, तर यहाँनिर कुनै पार्टीकोले चाहिँ यो श्रमिकलाई पुग्दैन भन्ने कुरो उठाएन त। खालि नाली झोडा विकासको कुरो मात्रै भन्छ। के नाली झोडा विकासको कुरो मजदुरको समस्या समाधान हुन्छ त? हुँदैन त। आज यहाँनिर हेर्नुहोस्, ब्रिटिसको पालादेखि गएको हामी कालो आयो गोरो गोरो गयो कालो आयो भन्ने त्यो मात्रै रात छ। तर यहाँ ब्रिटिसको टाइम दिनेर हामीले गरेको, हामीले ठगेको। अहिले भने त्योभन्दा शोषण छ। मालदिराममा के भयो भन्दाखेरि चाहिँ अक्टोबर 5 तारिक बोनस बाँड्यो, तर 6 तारिक एउटा नोटिस गर्यो, जो चाहिँ मालिकको साहेबको अर्डर बेगर चाहिँ भोलि बोनस थापेर बजार गइस् भने चाहिँ एक हप्ता काममा दिँदिनँ भनेर नोटिस टाल्यो। कुनै युनियन बोलेन पहाडमा। त्यहाँनिर दुईवटा युनियन छ, एउटा छ पहिला थियो जिटो के अरे डुकोरो थियो, एउटा जेनरल, त्यो युनियनधरि बोलेन। श्रमिकहरू बोल्दाखेरि यो नोटिस कसरी दिन्छ भने त्यस्तो खालको अत्याचार गर्छ भनेदेखि आज ठिक छ, हामीलाई कानुन मान्छौँ, लेबरको एक्ट अनुसार कानुन हो, एक दिन बाहिर लाउँदैछ यिनीहरूले, किनभने मालिकले शोषण गर्दछ, यता उसले पनि गरिरहेको छ। अन्त युनियनहरूको चाहिँ कस्तो छ भनेदेखिको कलकत्तामा जान्छ, हामीलाई गेट मिटिङ गर्नुको लागि पुरा उफ्रिन दिन्छ, 17 रुपियाँमा यिनीहरूले एग्रिमेन्ट गरेर आउँछ। हेर्नुहोस्, अन्त मान्दैन, त्यो मान्दैन, 17 रुपियाँले एग्रिमेन्ट गरेको यिनीहरूले 2 रुपियाँ 3 रुपियाँले बढाएको छ भनेदेखि त अहिले चाहिँ यिनीहरूले उयो लाउने काम किन गर्छ, बाधा लाउने काम गर्छ। पक्का साँचो पहाडको नेताहरू हो भने चाहिँ यसलाई सपोर्ट गर्नु पऱ्यो नि त, उनीहरूले सपोर्ट गर्नु पऱ्यो नि त। आज यहाँ मान्छे कम्ती भएको कारण चाहिँ यिनीहरूले रोकेको छ नि त, बगान बगानमा नजानु भनेर गलत लगाइदिइरहेको छ। पोलिटिकल फाइदाको लागि हो योहरू पोलिटिकल। यो जबै छ नि पहाडको गरिबीमा अवस्थामा यहाँ हाम्रो पढेको मान्छेहरू के अरे कमानको वर्करहरू पनि बाहिर जाने चाहिँ यहाँ पोलिटिकलको नेताहरूको उयो हो। योहरूले चाहिँ तिनीहरूको जिम्मेवारी चाहिँ तिनीहरूले लिनुपर्छ। योहरूले गर्दाखेरि हो, योहरू पोलिटिकल लिडरहरूले गर्दाखेरि चाहिँ हाम्रो अवस्था यस्तो पारेको हो, नभए नत्र भने यस्तो हुन्थेन। आज चिया बगानमा खटी खाने हो, हाम्रो यो पर्जापट्टा छ, केही छैन। अरे म उसले मिनिस्टरले भनि त हाल्यो, अरे पर्जापट्टा दिएको त हाम्रो बिजनेस कैसे गरेर के दोकान हो त्यो? त्यो त ब्रिटिसको पालादेखि हाम्रो बाउ बाजेले रोपेको हो त, त्यसको बाउ आमाले रोपेको त होइन। तर यो भन्दै यति भन्दैछु होइन।
फेब्रुअरीमा फेरि उयो हुनेवाला, हियरिङ हुनेवाला छ है, त्यसको लागि तपाईँहरूले सम्पूर्ण 74वटा जति पनि टी गार्डन छ उनीहरूको जो लेबरहरू छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, उहाँहरूलाई आउनु अपिल के गर्नु चाहनुहुन्छ?
हजुर, हाम्रो लेबरहरू हेर्नुहोस्, बोनसमा यिनीहरूले किस्ती गर्छ, 15% उसले दिइराखेको छ, ग्याजेटी पाएको छैन, घर बनिएको छैन, नाना प्रकारको अत्याचार। यस्तो अत्याचार सहेर कति दिन बस्ने? र पार्टीको हामी पछाडि लाग्यौँ भने पार्टीले त यिनीहरू त मेन मालिकसँग मिलेर हामीलाई थिच्छ। हामी यो नन पोलिटिकल जुन चाहिँ उठाउँदैछ अहिले हामीलाई यहाँनिर एनजिओ थ्रुबाट गर्दा उहाँलाई सघाउनुपर्छ, हामी सबै निक्लिनुपर्छ। अब हामीलाई नेता चाहिँदैन। उहाँ एकदम यहाँ दिदीले भन्दै थियो अघि, नाम त जान्दिनँ, उहाँहरूले भनेको जस्तो हामी अघि नै बढ्नुपर्छ। किनभने हामीलाई चाहिँ यिनीहरूले चाहिँ मजदुरहरू पढेको हुँदैन, जे गर्दा पनि हुन्छ, एक प्लेट भातमा र गाडी भाडा चढेर मुन्टो हलाउनु गाडीमा पाएन भइगयो, बजार आइहाल्छ भनेर चाहिँ यिनीहरूले यसो शोषण गरेको नि त। अब योहरूको कुरा चाहिँ हामीले सुन्नु हुँदैन। यिनीहरूको गोजी भराउने काम गऱ्यौँ, यिनीहरूको बिल्डिङ ठडाउने काम गऱ्यौँ र आफ्नो लागि चाहिँ हाजिरको लागि आफै कुद्नुपर्छ। सम्पूर्णलाई आह्वान गर्छौँ,
फेब्रुअरीमा हुँदैछ, के भन्नुहुन्छ?
सबलाई आह्वान गर्छौँ। म मजदुर 84वटा गार्डनमा सबै नै आइदिनुहोस्, प्रत्येक आइदिनुहोस् गार्डनबाट चाहिँ भन्दै यति नै भन्दै अहिलेसम्म हामी नेताहरूको लागि कुद्यौँ, ठुल्ठुलो कुद्यौँ, पार्टीहरूको कुद्यौँ, केही गरेन कसैले, र आफ्नो लागि चाहिँ आफै कुद्यौँ। यति भन्दै मेरो यही वक्तव्य।
धन्यवाद।
एड्रेस गर्नुभयो, ठुलो कुरा हो। आजसम्म आएको थियो यो पहाडमा? आएको थियो। हामीले ल्यायौँ नि त होइन, हामी तपाईँहरूले वर्कर्सले हामीले बाध्य बनायौँ नि त सुप्रिम कोर्टमै खरसाङ आउनु, मालिकहरूलाई ल्याउनु।
मालिकहरूलाई ल्याउनु।
मालिक भन्नुहोस्, भनिदिनुहोस् तपाईँले।
मालिकहरू पनि आएको थियो आज सबैजना यहाँनिर, उनीहरूले पनि सुन्यो नि त, वर्कर्सहरू कतिको बोल्यो, दाजुहरू बोल्नुभयो, सबैले अब आफ्नो मनको व्यथाहरू बोक्यो, भन्यो उनीहरूले,
प्रत्येक बगान जो जो गएको थियो रिप्रेजेन्टेटिभ सबले बोलेको छ। र प्रत्येक बगानमा हुन्छ अब त्यो जासुसी गर्ने म्यानेजमेन्टको साँचिलो हुनेहरू तिनीहरूदेखि जोगिनुपर्छ हो। र हामीले जति पनि कामहरू गर्दैछौँ सबैले जनताको हितको लागि काम गर्दैछ। र जति कुरा भयो हामीले वास्तविक कुराहरू गरेको छौँ। मैले पुटुङ टी गार्डनको रिप्रेजेन्टेटिभ गरेको छु, लङबीको गर्नुभएको छ, मालुटारको गरेको छ, मालदिरामको गरेको छ, सबैको गरेको।
सबैले बोल्यो नि,
तपाईँहरू बाहिर बसे पनि तपाईँहरू आएको बराबर नै हामी एकजनाले बोलेको छौँ भित्र।
भित्र काम चल्दैन थियो। तर साथ चाहिँ दिनुपर्छ अब सबैजना, सबैजना चाहिँ साथमा साथ दिएर हातमा हात दिएर चाहिँ हिँड्नु पर्यो, सबैजना छुट्टिनु चाहिँ भएन हो।
र जति पनि भित्र थियो तिनीहरूको पनि भनेको छ।
कसैले अब तपाईँहरूलाई के भन्नु, के भन्छ भनेर त्यहीँपट्टि ढल्किनु चाहिँ भएन है, तपाईँहरूकै भविष्य अन्धकार हुन्छ हो।
सुधो लेबरले बेच्दा पनि मालिक वर्ग आउँदाखेरि चाहिँ बाटोबाटै फर्काइदिने काम गर्छ नि त, हामीसँग भेटघाट गराउँदैन।
साथमा साथमा दिनुहोस्, तपाईँहरूको अवश्य यो जुन न्यायको लागि अघि बढ्दैछ यो चाहिँ तपाईँहरूको सफल भएर जान्छ।
तपाईँहरूलाई थाहा छ हो कि हाम्रो चियाबारीको क्षेत्र हो र चियाबारीमा हाम्रो कर्मचारीहरूलाई, श्रमिकहरूलाई कस्तो शोषण र अत्याचार हुन्छ त्यसमा तपाईँहरू अवगत हुनुहुन्छ। र यो 2019को बिचमा जुन पेन्डामिकको सिचुएसन क्रिएट भयो संसारभरि, त्यसमा हामी पनि मुछ्यौँ।
र त्यो अवस्थामा पनि यहाँ डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 लागू भयो। तपाईँहरूलाई पनि अब दुःख भयो, सडकमा हिँड्दाखेरि तपाईँहरूले अलिकति भाइलेट गर्यो भने पनि तपाईँहरूलाई कानुन लाग्थ्यो। तर यो वर्कर्सहरूलाई, टी वर्कर्स, टी गार्डनमा काम गर्ने श्रमिकहरूलाई चाहिँ हुलका हुल काम गराइयो, violating all the norms of the Disaster Management Act 2005 हो कि। अब यहाँ जस्तो जिल्ला शासक जिल्लाको लेभलमा डिजास्टर म्यानेजमेन्ट एक्टको चेयरपर्सन हुनुहुन्थ्यो, चेयरम्यान, सब डिभिजन लेभलमा खरसाङको एसडिओ हो कि, उहाँले त्यो कानुन अनुसार इन्सिडेन्ट कमान्डर भनेर एउटा डेप्युटी म्याजिस्ट्रेटलाई अपोइन्ट गर्नुपर्ने र टी वर्कर्सहरू गार्डनमा काम गर्नु जाँदाखेरि उनीहरूको टेम्परेचर नाप्नुपर्ने, उनीहरूलाई सेनिटाइजर हेर्नुपर्ने, मास्क हेर्नुपर्ने, त्यो केही पनि हेरिएन। र तपाईँको 23 मार्चदेखि 13-14 अप्रेलसम्मको वेजेस पनि दिएको थिएन र उहाँहरूलाई चाहिँ भेडा बाख्रा जस्तो हो कि काममा लगाउँदा अब हामी जातिवादी मान्छे भएकोले अब हामीले आफ्नोपन भएको मान्छेले अब हामी चुप्पो लागेर आँखा चिम गरेर बस्न सकेनौँ, किनभने कुनै पनि नर्मल मान्छे आँखा चिम गरेर बस्न सक्दैन यस्तो शोषण हुँदा। र हामी सुप्रिम कोर्ट गयौँ। सुप्रिम कोर्ट जाँदाखेरि एउटा अलरेडी केस पेन्डिङ रहेछ 2006देखि। त्यो केस पनि यस्तै मिनिमम वेजेस हो कि तामिलनाडुको, आसामको, कर्नाटकाको, दार्जिलिङ पहाडको त कोही पनि गएको थिएन। हामी त्यही केसभित्र पस्यौँ। पस्दाखेरि चाहिँ त्यो कमिटी बनायो सुप्रिम कोर्टले, जस्टिस एएम साप्रेको नेतृत्वमा वान म्यान कमिटी। र त्यो कमिटीले सिलगढीमा अलरेडी 5वटा हेरिङ गरिसकेको थियो र अहिले चाहिँ आजदेखि चाहिँ पहाडको पनि हेरिङ सुरु भयो हो कि। आज 38वटा टी गार्डन खरसाङ महकुमाभित्र पर्ने र कालिम्पोङ डिस्ट्रिक्टमा पर्ने 6वटा टी गार्डन गरेर टोटल 38, 32वटा खरसाङको, 6वटा कालिम्पोङ गर्दा 38वटा गार्डनको यहाँ खरसाङमा आज हेरिङ भयो। र यो हेरिङमा म्यानेजमेन्ट पक्षको दुईवटा म्यानेजमेन्ट बाहेक अरू सबै आए हो कि, उहाँहरूको प्रतिनिधि लयरहरू आउनु भएको थियो। अनि फेरि 7 फेब्रुअरीमा यिनै हेरिङ हुनेवाला छ। त्यति बेला भित्रमा म्यानेजमेन्टले हामीले जे जे माग गरेका छौँ, जस्तो मिनिमम वेजेस हुनुपर्छ अघि 362देखि माथि, किनभने standard minimum wage of national level is 362। त्यहाँदेखि कोभिडको समयमा त्यो 23 मार्चदेखिको वेजेस दिनुपर्छ। त्यहाँदेखि पिएफमा घोटाला छ, 25 करोड घोटाला छ है। धेरै गार्डनले पिएफ बुझाउँदैन, जस्तो गार्डनको वर्कर्सबाट, कर्मचारीबाट कि श्रमिकहरूबाट 200-200 300-300 गरेर उठाउँछ, उनीहरूको पक्षले पनि त्यति नै हाल्नुपर्ने, त्यो हाल्दैन। र त्यो सबै गर्दा 25 करोडभन्दा बेसी 2018सम्म छ हो कि, त्यो बुझाएको छैन त्यो सबै। अनि फ्रेन्च बेनिफिट, जस्तो अब घर बनाएको छैन कति साल भयो, गम्बुट दिँदैन, गम्बुटको पैसा 60 रुपियाँ 70 रुपियाँ दिन्छ, बजारमा 300 रुपियाँ गम्बुटको दाम छ, छाताको पैसा दिँदैन हो कि, हेल्थ अब फार्मेसीको दबाई दिँदैन, इन्सुरेन्स छैन हो कि, घरको रिपेयरिङ छैन, पानी छैन, प्राइमेरी एजुकेसन छैन। कमानले के गर्छ? कमानले खालि ब्लड सक मात्रै गर्दैछ है कि, हाम्रो खुन मात्रै खाँदैछ। र हामी संसारको प्रसिद्ध चिया उत्पादन गर्ने क्षेत्रको यो गति छ भन्दाखेरि हामी सुप्रिम कोर्टमा गयौँ र आज जस्टिस साहबले डिरेक्सन दिनुभयो कि यो गार्डनको मालिकहरूलाई 7 तारिक फेब्रुअरीको अगाडि यो हालिसक्नु, तपाईँहरूको रिप्लाई हाल्नु। र प्राय प्राय गार्डनले हालिसकेको छ र हामीले फेरि रिजोइन्डर हाल्नुपर्छ, हामीले फेरि त्यसको रिप्लाई गर्नुपर्छ प्रत्येक गार्डन वाइजको। अनि हामी 7 फेब्रुअरीभित्रमा हाल्छौँ। त्यहाँदेखि त्यो सबै कम्पाइल्ड गरेर जस्टिस साप्रे साहबले सुप्रिम कोर्टमा बुझाउनुहुन्छ र सुप्रिम कोर्टले त्यो रिपोर्ट पाइसकेपछि चाहिँ सुप्रिम कोर्टले यो दार्जिलिङको चिया सम्बन्धी पनि अब जजमेन्ट सुनाउनुहुन्छ।
यो हामीले हाम्रो लागि गरेको होइन, यो हामीले कमानको हाम्रो जसलाई चाहिँ आफ्नो राइट्सहरू भायोलेसन भइरहेको छ, प्रब्लम भइरहेको छ, दुःख कष्ट भइरहेको छ, उनीहरूको लागि एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गरेको हो र उनीहरू आउनै पर्छ पक्कै, फर्स्ट त यो भन्छु। सेकेन्ड, अब हाम्रो पर्सि आज त यहाँ खरसाङमा भइगयो अघि, अन्त राम्रो भयो। आज पनि उहाँले अब सबै अब भन्नुभयो, सरले भनि नै हाल्नुभयो के के भयो यहाँनिर। अब पर्सि 10thमा चाहिँ दार्जिलिङमा छ। फेरि पनि तपाईँहरूको च्यानलको मार्फत म निवेदन गर्छु, जति पनि दार्जिलिङ क्षेत्रको बगानहरू छ, अस्ति हामीले भनिसकेको छ, टिस्टा, तकदाह भ्यालीहरूदेखिको लिएर ह्याप्पी भ्याली, जति पनि दार्जिलिङ क्षेत्रको होइन बगानहरू छ, तपाईँहरू चाहिँ भानु भवनमा 10 बजी 9:30 भित्रमा, किनभने ट्राफिकहरू हुन्छ। यो चाहिँ कोर्ट हो, कोर्टले चाहिँ एक मिनट पनि कसैलाई पनि पर्खिँदैन। यो कुनै पनि पोलिटिकल पार्टीको मिटिङहरू होइन, त्यो नेता नआउन्जेलसम्म, खदामाला नगरुन्जेलसम्म, चियापानी नखान्जेलसम्म नहुने। यो चाहिँ अन टाइम स्टार्ट हुन्छ, अन टाइम छुट्टिन्छ। तर त्यही कारणले गर्दा 9 बजी नै भित्रमा तपाईँहरू आउनुहोस् दार्जिलिङभित्र। अनि अब आउनेवाला समयमा चाहिँ अब हामी तयार गर्छौँ। आज जजले डाइरेक्सन दिनुभयो कि अपोजिट 38 बगानको मान्छेहरू आउनुभएको थियो, उनीहरूको रिप्रेजेन्टेटिभहरू कतिजना मालिकहरू आफै आउनुभएको थियो। यस्तो हुन्छ, म चाहिँ यो भन्छु, आजसम्म पनि यत्रो बगानलाई 84वटा हाम्रो बगान प्लस 3टा बगान जुन चाहिँ बन्द छ, यिनीहरूलाई यति साह्रो अन्याय र अत्याचार भएको थियो। आजसम्म पनि उनीहरूको भोइस चाहिँ कसैले पनि सुनाएन, कसैले पनि एक्सपोज गरेन। त्यत्रो त्यत्रो पोलिटिकल पार्टीहरू आयो होइन, दुनियाँभरको कामहरू गर्यो, रिजल्ट हामीले केही पनि नदेख्दाखेरि चाहिँ हामीलाई सुप्रिम कोर्ट जान पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा उनीहरूको कन्स्टिट्युसनल राइट्स, फन्डामेन्टल राइट्स चाहिँ रेस्टोरेसन हुनका लागि चाहिँ हामीले गएको हौँ है। अनि त्यसको लागि चाहिँ अब उहाँले डाइरेक्सन दिनुभएको छ छिट्टो हाम्रो क्लेम्सहरू जस्तै अब मिनिमम वेजेसको क्लेम छ, पब्लिक यो के अरे पिएफको क्लेम छ, ग्रेचुइटिजको घोटालाहरू छ, पेन्सन्सहरू। अहिले एउटा लेडी यहाँनिर आउनु भएको थियो, उहाँको हस्बेन्ड मरिसक्यो अनि उहाँलाई पनि बिमारी भयो, उनको पेन्सन, विडो पेन्सन पनि छैन, उहाँको हस्बेन्डको पहिला पाउनुपर्ने क्लेम्स ड्युजहरू पनि छैन। यहाँनिर तपाईँहरूले देख्नुभयो कस्तो कस्तो परिस्थितिमा मान्छेहरू आउनु भएको छ। र उनीहरूले हामीले जुन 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 क्लेम्सहरू चाहिँ इच एन्ड एभ्री गार्डन्सलाई गरेको छु, उनीहरूले चाहिँ एफिडेभिट्स फाइल गर्नुपर्छ। सायद उनीहरूले आज गर्नु पनि भयो आधी उधीले, र त्यो हामीलाई एउटा कपी दिनुहुन्छ र त्यसको रिप्लाई फेरि हामी दिन्छौँ। यस्तो हुन्छ नर्मली। अब यो एउटा क्लोज, यो चाहिँ जुन चाहिँ यो ट्रेड युनियन हो, बगानको चाहिँ अभिन्न अङ्ग हो, ट्रेड युनियनसँग गार्डन चलेको हुन्छ। तर ट्रेड युनियन र स्टेट गभर्मेन्ट र मालिकले बगान चलाएको हुन्छ र ट्रेड युनियन चाहिँ हाम्रो मान्छेहरूको रिप्रेजेन्टेटिभ भएको हुन्छ र उनीहरूले चाहिँ उनीहरूको ग्रिभेन्सेसहरू राखेर उनीहरूलाई राइट्स दिनुपर्ने हो। तर आजको दिनमा हेर्नुहोस् त, बोनसहरू पनि टुक्रा टुक्रा गरेर यहाँनिर मालदिरामको कुरा यहाँ भाइले बिचराले आफ्नो ग्रिभेन्सेस भन्नुहुँदै थियो, उहाँले जजलाई पनि भन्नुभयो, यहाँनिर हरेक वर्कर्सले यो सबै इस्यु जजलाई भन्नुभयो, मालदिराममा 15% बोनस दियो अरे, आज बोनस दियो, भोलि बजार गइस् भने चाहिँ तेरो पैसै काटिदिन्छु, दिनको हाजिरा काटिदिन्छु, 2 दिनको हाजिरा काटिदिन्छु भनेर भन्नुभयो अरे, 4 दिनको हाजिरा काटिदिन्छु भनेर नोटिस टालिदियो अरे। अब भोलि दसैँ, पर्सि दसैँ छ, आज बोनस पायो भोलि त बजार जान्छ नि त। अन्याय हेर्नुहोस् न, अत्याचार। र यस्तो यस्तो इस्युजहरू चाहिँ म चाहिँ यही निवेदन गर्छु अघि, अब हामीलाई जति पनि यो प्रकारले यहाँ यिनीहरूले क्लेम्सहरू गरेर यिनीहरूले एफिडेभिट्स हालेको छ, उनीहरूले त हामीले अस्ति हामीले एउटा पाएँ कहाँको पो टिस्टा भ्याली कि कुन चाहिँ जग्गा गएको, त्यहाँको त रिप्लाई बनाइसकेछ, पिएफ पनि यस अरे, सबै कुरा यस यस यस, जुन चाहिँ क्लेम्स छ हाम्रो सबै यस अरे। अब यहाँनिर चाहिँ प्लान्टेसन एक्टले भन्छ पानी, स्वच्छ पानी खाने अधिकार होइन, एउटा के अरे आफ्नो मेडिकल हेल्थको एम्बुलेन्स हुनुपर्ने, मेडिसिन्सहरू हुनुपर्ने, गमबुट जुत्तादेखि गमबुटदेखिको आफ्नो यो के अरे रेनकोटदेखिको लिएर डोको नाम्रो सबैको पैसा पाउनुपर्छ। यो सबै कुराहरूको उनीहरूले हामीलाई अब एप्लिकेसनमा उनीहरूले दिन्छ, त्यसलाई फेरि हामी वर्कर्सहरूको सहमति गरेर उनीहरूसँग डिस्कस गरेर त्यसलाई हामीले रिप्लाई फाइल गर्छ, त्यसको बेसिसमा हुन्छ। अनि 10 तारिक पर्सि हियरिङ छ, त्यसको बादमा फेब्रुअरीमा छ। र म तपाईँहरूको च्यानल मार्फत हाम्रो तपाईँहरू आउनु भएको छ, मिडियाको भाइहरूलाई भन्छु, आजसम्म तपाईँहरूले हेर्नुहोस् थुप्रो थुप्रो नेताहरूलाई तपाईँहरूले बनाउनु भयो, थुप्रो नयाँ पोलिटिकल पार्टीलाई तपाईँहरूले बनाउनु भयो, भयङ्कर भयङ्कर कवि कवयित्रीहरू तपाईँहरूले बनाउनु, किनभने तपाईँहरू बिना सपोर्ट छैन, कुनै पनि मान्छेको बेस्ट प्लेटफर्मै छैन। र तपाईँहरूलाई म भन्छु, कमान कमान गएर तपाईँहरूले सत्य देखाइदिनुहोस्। तपाईँहरूले अझै पनि मान्छेहरू डिप्लोय गर्नुहोस् आफूसँग, अझै आफ्नो जुनियरहरू लगाएर सबैको सबै एरियाको प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया, अहिलेको समयमा सोसियल मिडियाको एकदमै ठुलो पावर छ र तपाईँहरूले यो पुरासँगले तपाईँहरूले यो फैलाइदिनुहोस् ताकि अझै तपाईँहरूको अस्ति राज भाइको च्यानलले मात्रै गर्नुभएको थियो र यति बिना आयो, आज हाम्रो भाइ मोहन भाइ आउनुभएको छ, हाम्रो अनोक भाइ आउनुभएको छ, तपाईँहरूले गर्दाखेरि अझै धेरै हुन्छ। र म त्यो यही निवेदन गर्छु, तपाईँहरूको 100% यो चाहिँ के भन्नुहोस् त, कसैले अब यो वन्दना राईले मात्रै गर्छु भनेर पनि हुँदैन, सपना माझी ऊ पिटिसनर उसले मात्रै गर्छु भनेर पनि हुँदैन, प्रताप खतीले मात्रै, यो चाहिँ it's a team work. र तपाईँहरूको पनि मिडियाको पनि 100% पार्टिसिपेसन हुनुपर्छ। यहाँनिर हाम्रो लेबर डिपार्टमेन्ट छ, यहाँनिर हाम्रो पिएफ डिपार्टमेन्ट छ, जजहरू हुनुहुन्छ, लयरहरू हुनुहुन्छ, उनीहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो काम गरिरहनु भएको छ। सबैभन्दा ठुलो चाहिँ वर्कर्सको योगदान। अब चाहिँ समय आएको छ आफ्नो हक र आफ्नो अधिकारको लागि तपाईँहरू आफै नै लड्नुपर्छ। थुप्रै नै तपाईँहरूले नेता बनाउनु भयो, पहाडमा यताको उता उताको यता गरेर तपाईँहरू घर लौरी जानुभयो। अब चाहिँ घर लौरी भएर सबै चियाको श्रमिकहरू आफ्नो हकको लागि आउनुपर्छ। अनि आउनेवाला दिनमा हामी ठुलो भव्य हामीले एउटा ठुलो इभेन्ट गर्नेछौँ दार्जिलिङमा, जनसभा गर्नेछौँ। त्यो चाहिँ वर्कर्सको आफ्नै आवाज, चिया श्रमिकको आफ्नो आवाजको लागि।